प्रदेश 4 मा पनि प्रदेश सरकार गठनसँगै प्रदेशको नामाङ्कनका विषयमा बहस शुरू भएको छ। तमुवान संयुक्त संघर्ष समितिले त प्रदेश सभाको नाम तमुवान रहनुपर्ने भन्दै ज्ञापन पत्र पनि बुझाएको छ। संविधानले प्रदेशको नाम तोक्ने जिम्मा प्रदेश सभालाई दिए पनि पटक पटक भएका आन्दोलन र त्यसपछिका सहमतिको भावना अनुसार प्रदेशको नाम तमुवान हुनुपर्ने माग संघर्ष समितिको छ।
काली गण्डकी र बुढी गण्डकीको भूगोल चाहिँ गुरुङहरूको आदिम थलो हो र नेपालमा चाहिँ संघीयतामा जानु पर्नुको मूल कारण चाहिँ के हो भन्नु होला भने यहाँको विभिन्न जात जाति, भाषा भाषी, संस्कार संस्कृतिको जुन विविधता छ यसलाई जोगाइराख्न र यो नाउँमा भएको विभेदको अन्त गर्नको लागि हो। त्यसैले हामीले चाहिँ यो प्रदेशको नाम चाहिँ तमुवान राख्नुपर्छ भन्ने हो।
संविधानले जातीय पहिचानलाई आत्मसात गरेकाले गुरुङहरूको पहिचानका लागि तमुवान नाम रहनु पर्ने माग अघि सारिएको संघर्ष समितिको भनाइ छ। तमुवानसँगै कतिपयले गण्डक प्रदेश नामाकरण गर्नुपर्ने आवाज पनि उठाइरहेका छन्। पहिचान स्थापित गराउने उद्देश्यले माग उठेकाले प्रदेश सभामा वृहत छलफल गरेर कुन नाम राख्ने भन्ने विषय टुंग्याउनु पर्ने प्रदेश सभामुख बताउँछन्। पहिलो संविधान सभाको तुलनामा दोस्रो संविधान सभामा जातीयता तथा पहिचानको मुद्दा कमजोर भइसकेका कारण तमुवान नै नाम रहने सम्भावना कम रहेको प्रदेश प्रमुखको भनाइ छ। राज्यको एकल नाम राख्न जटिलता भएकोले तमुवान मात्र नाम जुट्न कठिन देखिन्छ।
खास गरेर कंग्रेस, माओवादी र एमालेका नेताहरूले के भनेको भन्दाखेरि एकल पहिचान चाहिँ सम्भवै छैन उनीहरूले भनेको, बरु चाहिँ दुईटा चाहिँ ठुल्ठुलो समुदायलाई एकै ठाउँमा राखौँ न, नाम त्यसरी मिलाउँ न। त्यतिखेरको चाहिँ सङ्घर्षको चापको बेलामा त्यस्तोसम्म पुगेको थियो होइन। या चाहिँ तपाईँको एकल पहिचानको नाम राख्दाखेरि मिश्रित खालको अर्को भौगोलिक नाम पनि राख्नु मिसाइदिउँ न भन्ने खालको त्यो ठाउँमा थियो नेताहरू त्यतिखेर चाहिँ।
प्रदेश नम्बर 6 ले नाम र राजधानीमा सहमति जुटाएसँगै अन्य प्रदेश पनि नाम र राजधानी तोक्न जुटेका छन्। तर करिब 43% आदिवासी, 37% खस आर्य तथा बाँकी अन्य जात जाति रहेको प्रदेश नम्बर 4 को नामाकरण सजिलै टुंगिने सम्भावना न्यून छ।